पाहुनाहरूलाई त्यतिकैमा पठाउनु भन्दै हुन्थ्यो अघि।
हाम्रो मेयर साहबको रिक्वेस्ट, खाना खुवाएर मात्रै पठाउनु भनेर भन्नु ओह्रालो झर्दा।
अरे फेरि यहाँ हाम्रो खाना उब्रियो भने तपाईँहरूको भएको अनि मेयर सरले बनाउनुहुन्छ हामीले। म पनि धराने भइगएको क्या।
श्रमदान चलिरहेको छ। यहाँ श्रमदाताहरू यहाँनिर पनि हुनुहुन्छ।
यो बेसारवाले खुसी हुने यो हुनुभन्दा अनि यो रोप्नु नै ठुलो कुरो, यो पनि मेहनत हो नि त। काका यो लाएर खन्नु त दुख्दैन हात? हात त कम त दुख्दो रहेछ त त्यो नलाउँदा।
दिदी नै भने है, हुन त म अब एक वर्षमा चाहिँ 50 वर्ष पुग्छु।
आमामामा
ए
तपाईँ?
म त 50 वर्ष पुग्नु त अझै 6 वर्ष पो होला।
ए हो र।
6-7 वर्ष।
म चाहिँ पुगिसकेँ।
हो,
44 वर्ष भन्नु अलि अप्ठ्यारो लागेर।
होइन, 64 वर्ष छ अझै भन्नु
म चाहिँ अनि कति वर्ष पुग्नुभयो भन्छ कि अब एक वर्षमा 50 वर्ष पुग्छु भनिदिन्छु भन्छ।
भन्नुभयो। अनि मैले त्यस्तै ठ्याक्क उत्तर दिइहालेको नि त त्यसरी नै, होइन?
होइन ठिक हो, कतिको भन्छ कि भने कि अनि एक वर्ष भन्छ, फेरि एक वर्षमा 50 वर्ष पुग्छ, एक वर्षपछि 50 एकछिन भन्छ ल
ल अब भाषण गरौँ भन्दा अब
पहिला हजुरको नामबाट जान्छ है हजुर।
है। अनि सर
भाषण गर्दाखेरि देश बनिँदैन। देश बनिँदैन। के म पढ्नु पर्यो है हजुर? सेवारो, म पृथ्वीराज खापुङ। म सरसरी थोरै वाचन गरेर सुनाउँछु है हजुर, धन्यवाद। आज यस श्रम अभियान कार्यक्रमका जन्मदाता मेयर हर्क साम्पाङज्यू, यहाँका सहयोगी मित्र उहाँ चाहिँ आज आउनु भएको छैन, आदरणीय काका श्री दत्त कुमार खापुङज्यू, साथै आजको यस श्रमदान गर्नुहुने खापुङ मेरा वंश दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, आम उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म पृथ्वीराज खापुङको तर्फबाट आउपाँजो आसेवारो। आज मिति 2080 साल आजको दिन सुन्दरी नगर धरानको भानुचोकबाट लगभग 2 किलोमिटर उत्तर पश्चिम श्रम संस्कृति पार्कमा हराभरा हरियाली अनि सुन्दर ठाउँ, 27 डिग्री सेल्सियस तापक्रम छ। कृपया शान्त बसिदिनु हुन अनुरोध गर्दछु। धरान उपमहानगरपालिका प्रमुख हाम्रा मेयर हर्क साम्पाङज्यूको यस श्रम महाअभियान कार्यक्रममा जोडिने सुअवसर दिनुभएकोमा श्रमपिता हर्क साम्पाङज्यूप्रति म हृदयदेखि नै गहिरो आभार प्रकट गर्दछु। आजको श्रमदान कार्यक्रममा म पृथ्वीराज खापुङले थोरै फलफुल बिरुवाहरू सहयोग गरी यहाँको श्रम अभियानमा श्रमदान दिन आज पनि फेरि आएको छु। धन्यवाद। नेपाली राजनीतिमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाई सामाजिक, राजनीतिक र भ्रष्टाचार विरोधी अभियन्तादेखि लिएर धरानको जनताको सम्पूर्ण समस्यादेखि वर्तमान स्वतन्त्र उम्मेद्वारको एकमात्र मुख्य उदयमान सच्चा एकमात्र देशभक्त जनताको जननेताको रूपमा विश्वसामु एक चम्किला ताराको रूपमा उदय भइरहेको अनि नेपाली जनताको मनमुटुभित्रको ढुकढुकी हो हर्क साम्पाङ। उहाँको योग्यता, प्रतिभाशाली, साहसिलो कदमप्रति सधैँ मेरो उच्च सम्मान छ। विकासको पहिलो मूल आधारको प्रथम अङ्ग श्रमलाई जोडी देश विकासको लागि यस महत्त्वपूर्ण कार्यप्रति फुलको सौन्दर्यमा भमरा झैँ हामी सबै झुमिँदै हातमा हात काँधमा काँध मिलाएर आज हामी यस देश विकासको तपाईँहरूको श्रम अभियानमा श्रमदान दिन संसारभरिबाट हामी यसरी आएका छौँ। आज यस धरानको श्रम महाअभियान कार्यक्रममा श्रमदान दिन पाउँदा मलाई नि हर्ष उल्लास खुसीको सीमा नागी गौरवान्वित महसुस भएको छ। तपाईँहरूको विकासमा हाम्रो देशले यसरी नै काँचुली फेरिरहँदा हाम्रो शिर उच्च, चौडा छाती हामी सबैको भएको छ। वर्तमान नेपाली राजनीतिमा दल बनाउँदा र विदेशी विचारका उपनिवेशवादी पार्टीहरूलाई पछाडि पारी चुनौतीका साथ धरानको जनताको एकमात्रै हाम्रो राजाको रूपमा पाएका छौँ। राजनीतिक विकासमा एउटा छुट्टै इतिहास रची विश्व सामु एक कुशल देशभक्त जनताको एउटा सेवकको रूपमा आफूलाई विश्व सामु उदयमान इतिहास नै परिवर्तन गरी नेपाली जनताको साक्षात भगवान हो हर्क साम्पाङ। जनताको अँधेरी रातको प्रकाश छरिदिने चम्किलो किरण हो हर्क साम्पाङ। जनताको मनमुटुभित्रको पीडाको आवाज हो हर्क साम्पाङ। गरिब निमुखा र जनताको भोको पेटको रोटी हो हर्क साम्पाङ। त्यसैले त मेयर मात्रै होइन, देशकै मुहार फेर्ने एकमात्रै कुशल प्रधानमन्त्री लायक छ हर्क साम्पाङ। यही भएर कोसौँ टाढाबाट तपाईँको श्रम महाअभियानमा आज संसारभरि सबै जोडिँदा म पनि फेरि आएको छु। लौ त हजुर, आजको यस महान समयको महत्त्व र पाबन्दीलाई मध्यनजर राख्दै फेरि पनि सर्वदान दिने बाचा बन्धन कस्दै यो मेरो सानो भनाइलाई यहीँ अन्त्य गरी हजुरहरू समक्ष फेरि भेट्ने बाचा गरी अहिलेलाई तपाईँहरू सम्पूर्णबाट ओझेल हुने अनुमति चाहन्छु। सेवारो सेवारो सेवारो। धन्यवाद।